गरेको बच्चा रहेछ। नमस्ते, हेलो नानी, यता आऊ त।
यसलाई बोकिदियो
कसको बच्चा हो यो?
मेरो।
यो के को अपरेसन? ट्याकेस्टोमी गरेको रहेछ त।
यो सास फेर्ने नली सानो भएको।
ए, यो कहाँ गरेको?
यो टिचिङमा।
यो अहिले यो यहाँबाट सास फेर्छ होइन उसले
हजुर हजुर, 11 गते डेट दिनुभएको छ।
अपरेसनको लागि?
हजुर
अनि यो जम्मै बालेन सरकारले गरेको होइन यो?
हो
उहाँकै बच्चा सुत्केरी अवस्थामा उहाँकै हो यो बेबी सानो।
यो तपाईँको अस्ति सुत्केरी भएको कहिले हो?
हो, हामी माघ 19 गते हो।
भनेपछि माघ 19, 2 महिना भयो।
2 महिना। हजुर
माघ 19 गते,
18 गते, वैशाख 18 गते उ गर्यो।
वैशाखको 18 गते यिनीहरूले खेद्यो होइन। अब यो साथी हो, हेर्नुहोस् है, यो देशको सुकुम्बासीहरूको समस्या।
सुकुम्बासीहरू आज दुर्गा प्रसाईंको घरमा लर्को लागेर आउनुभएछ, के रहेछ दाइ खास कारण?
उहाँहरू अब यो बच्चाहरूको भविष्य के हो होइन? अब उहाँ बिरामी हुनुहुँदो रहेछ, यो बच्चाको टेकेस्टोमी गरेको रहेछ होइन?
होल्डिङ सेन्टरबाट आउनुभयो उहाँहरू?
तपाईँहरू होल्डिङ सेन्टरबाट हो?
हो, होल्डिङ सेन्टरबाट आएको।
कुन होल्डिङ सेन्टरबाट?
भागेर आउनु हो
हजुर,
कुन होल्डिङ सेन्टरबाट?
खरीपानीबाट?
खरिपाटी। हजुर, हामीलाई कहाँ हिँड्न
हामीलाई त त्यहाँबाट हिँड्नै जानै दिँदैन थियो।
यो के भइरहेको
जान दिँदैन,
ए,
रहेछ?
हामीले कसैलाई यसरी हिँड्नु दिँदैन थियो। हामीले बल्ल तल्ल हामी भागेर आएको त्यहाँबाट।
हामी चिया खान जाने भागेर आएको, गर्दै भागेर आएको।
एकजना दुईजना एकजना दुईजना गरेर चिया खान जाने, कोही यो
आएको
सल्लाह गरेर हामी हल्ला गरेर बिस्तारै बिस्तारै भाग्दै आएको।
साबुन किन्न जाने, कोही मन्जन किन्न जाने भनेर निस्केर
किन होल्डिङ सेन्टरबाट भागेर आउनुभयो त? सरकारले त होल्डिङ सेन्टरमा राखेको छ नि त।
त्यहाँबाट बाहिर निस्किनु दिँदैन हामीले,
ग्रुपमा बाहिर निस्किन
हो।
न नै हामीले बाहिर निस्किँदैछ न बाहिर।
5 जना 10 जनाको ग्रुप।
बाहिरको पत्रकारहरूलाई पनि छिर्न दिनुहुन्न उहाँहरूले।
उनीहरूको के आफ्नै पत्रकार जान्छ त्यहाँ?
के समस्या हो त?
उनीहरूको मात्रै जान्छ।
होल्डिङ सेन्टरको समस्या चाहिँ के हो?
अब हामीलाई खाने पानी पनि छैन, टोइलेट जाने समस्या छ, नानीहरूको त लुगा धुनु परेको होइन। अनि अब भोलिदेखि खाना दिने पनि छैन, खाना नदिने भनेको छ। आज अब बेलुकासम्म मात्रै हो खाना हामीलाई।
आज बेलुकासम्म मात्रै खाना, भोलि खाना नदिने भन्ने कुरा गरेको छ।
खाना चाहिँ कहाँबाट खाने त तपाईँहरूले?
त्यहीँ
त्यही होल्डिङ सेन्टरमा त्यो उसमै छ, सरकारले दिन्छ भनेछ, भोलिसम्मको लागि मात्रै छ।
पैसा दिन्छ होला नि त सरकारले खाना खानलाई, त्यसपछि पैसा दिन्छ कि दिँदैन?
यो त सबै उनीहरूको यो हामीलाई कुरा मात्रै घुमाएको के, हामीलाई कुरा घुमाएर मात्रै राखेको।
खोइ त्यो त थाहा छैन हामीलाई, घुमाइ घुमाइ मात्रै राखिरहेको छ क्या हामीलाई।
तपाईँहरू वास्तविक सुकुम्बासी कि हुकुमबासी?
हामीलाई आशा मात्रै राखिरहेको उनीहरूले।
हामी सुकुम्बासी नै हो, केही छैन त हाम्रो।
हामी केही नभएर त त्यो होल्डिङमा गएर बस्नु परेको छ। भएको भएदेखि त साइड लगाएर कोठा लिएरै बस्न सकिन्थ्यो होला।
अन्त
त्यहाँ गएर कुरेर अन्तिमसम्म त हामी बस्नु पर्ने थिएन। अब अस्ति 12 गतेसम्मको टाइम दिएको थियो, त्यहाँबाट एक हप्ता टाइम दियो। त्यसबाट पनि आज 19 गते लहट्ने भन्ने कुरा थियो। अब अहिले चुपचाप लगाएर बसेर सुन्नमा आएको छ कि 5 दिन राख्ने भन्ने कुरा थियो। 5 दिन पछाडि कहाँ लगेर राख्छ हामीलाई?
हामी कहाँ जाने, हाम्रो झन् केही पनि बनेको छैन।
सुकुम्बासीहरू होल्डिङ सेन्टरमा कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी त्यहाँ सङ्ख्या भनेको 207 जना थियौँ।
हजुर,
207 जनाबाट अब अहिले घटेर लगभग 150 जति होला नि।
अहिले त
सबै अब कहाँ कहाँ गयो नि?
चार पाँचवटा त्यहाँबाट भागिसक्यो,
होइन, यस्तो छ, उहाँहरू अपाङ्ग लुलो हिँड्न नसक्ने भएर हामीले लिएर आउन सकेन।
हार मानेर गइसक्यो त्यहाँबाट।
सबैजना आउन इच्छुक हुनुहुन्थ्यो कि हिजो हामी जेएनजी युथबाट हामी चारजना गएको है, त्यहाँ चारजना जाँदाखेरि हामी तिनजनालाई बाहिर रोक्यो त्यहाँ पुलिसले।
ए हजुर हजुर
हामीले चाहिँ म्यामलाई, हाम्रो दिव्या म्यामलाई संयोजक बनाएर भित्र छिराइदिएको, हाम्रो चोइङ गुरुङ उहाँलाई हामीले जेएनजी युथमा सामेल गरे है सुकुम्बासी आयोगबाट।
हजुर
अनि उहाँको अगुवाईमा चाहिँ हामीले त्यो भित्र छिर्ने एउटा च्यानल मिलायौँ होइन।
हजुर हजुर।
जस्तै अनि हामीले अनि उहाँको भिडियोहरू, त्यहाँको भिडियोहरू के अवस्था छ सबै हामीले बुझ्यौँ कि त्यहाँ गएर एकदम नाजुक अवस्था, न टोइलेट सफा छ, न के छ, न खानापिना छ, औषधि डेढ सय भएको औषधि छ त्यहाँ।
खाने पानी नै छैन।
त्यही
अनि
त्यही औषधिको कारणले उहाँको घाउ इन्फेक्सन
औषधि लगाएर त्यसपछि
डेढ सय
भयो।
इन्फेक्सन भएको मेरो ती दिएको औषधिले गर्दा भने नि मैले के अरे एन्टिबायोटिक औषधि पनि हस्पिटल जाँदाखेरि इमर्जेन्सीमा एन्टिबायोटिक हुँदैन, बाहिरबाट लिएर किन्दाखेरि पनि छुट्टै खालको औषधि दियो, त्यो पनि खाएँ मैले।
औषधि छ। हामीले अझै अपाङ्ग आँखा नदेख्ने दृष्टिविहीनहरूलाई त लिएर आउन सकेन नि, त्यहाँ हिँड्नै सक्दैन, कसरी लिएर आउने होइन। अहिले चाहिँ हामीले यतिलाई व्यवस्थापन गरेर यहाँ हाम्रो दुर्गा प्रसाईजीको घरमा चाहिँ केही हुन्छ कि भनेर उहाँहरू चाहिँ आशले आउनुभएको छ।
6 हप्ता खानु भनेर भनेको थियो।
अनि के छ भने आज पनि दुई तिनजना पत्रकार, हामीले हिजो भिडियो हालेपछि पत्रकार जाने त्यहाँ रोकेछ पुलिसहरूले पत्रकारहरू।
क्रममा मैले उपचार गरिरहेको थिएँ, त्यहाँ राम्रो थियो। अब अहिले
हामीले
अपेक्षा, तपाईँहरूको अपेक्षा के हो त दुर्गा प्रसाईसँग?
चाहिँ हिजो पत्रकारहरूलाई नै फोन गऱ्यौँ, तर पत्रकारहरू चाहिँ डराउनु हुँदो रहेछ होइन, त्यहाँ गएर कुरा गर्न पत्रकारको नाम नलिउँ होइन। त्यही भएर अब के छ, त्यही भएर यहीँ आउनुहुन्छ पत्रकार भनेर उहाँहरूलाई चाहिँ लिएर आएको है। उहाँहरूलाई अझै उहाँहरूको प्रतिनिधि
अनि तपाईँहरूले सुकुम्बासीलाई दुर्गा प्रसाईकोमा ल्याउने कि सिंहदरबार लिएर जाने त? अनि सरकारले उहाँहरूलाई हेर्छ भन्दैछ।
सरकारले नछोडेर भोलि आज लास्ट डेट हुन्थ्यो, हामी जेनजी गएर उहाँहरूको लास्ट
आज 19 गते चाहिँ उहाँहरूलाई
आज अन्तिम दिन भनेको थियो, फेरि आज 5 दिन बढाएको छ आज।
डेट हुन्थ्यो, हामीले जबरजस्ती हामी उहाँहरूको लागि गोली खान्छ भनेर 100 जना युवा जति अगाडि बसेर, मेरो नेतृत्वमा 100 जना युवा जति लगेर अगाडि गोली खान्छ तपाईँहरू अगाडि, हामीले हिम्मत गरेर उहाँहरूलाई आज राख्यौँ। तर अझ भोलि पनि त्यही गऱ्यो नि, हामी 100 होइन 300-400 जना युवाहरू लगेर कोही गएछ भने हामी अगाडि उहाँहरूको अगाडि बस्छौँ। दृष्टिविहीन जेनजी, दृष्टिविहीनको जेनजीहरू पनि हामीसँग छ, उनीहरूलाई पनि लगेर गरिब जनताहरूलाई चाहिँ हामीले रक्षा गर्ने हाम्रो जेनजीको एउटा के अरे माग भनेको गरिब जनता सुकुम्बासीको रक्षा गर्न हिँडेको हामी, नागरिक बचाउने हामीले।
नागरिक बचाउने हो नि त हाम्रो कर्तव्य।
अझै यति यहाँ सबैजना जति पनि आयो नि, यो त 15% मात्रै आएको,
अझै हिँड्न पनि नसक्नेहरू पनि हुनुहुन्छ क्या उहाँ कोठाभित्र,
यो एकदम थोरै आएको छ, त्यहाँ भएको
यो त 15% मात्रै हो।
अपाङ्गहरू पनि
खुट्टै
मान्छेहरू थोरै आएको छ।
हुन्छ धेरैजना।
नचल्नेहरू हुनुहुन्छ न उहाँहरूसँग।
अनि अपाङ्गहरू लिएर हामीले कहाँ जाने?
अब ठ्याक्कै यही समस्या दुर्गा दाईलाई सोधौँ न त। दुर्गा दाई, तपाईँसँग अपेक्षा राखेर सुकुम्बासीहरू आएछन्, सरकारसँग त आस मरिसक्यो भन्ने उहाँहरूको भनाइ छ, के हो त खासमा यो समस्या चाहिँ?
होइन, हामी अहिलेसम्म सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्कबाट कालो सूचीमा परेका मान्छेहरूको विषयमा हामीले हिजो कम्युनिस्टले उठाउने आवाज कम्युनिस्टले बिर्स्यो, काङ्ग्रेसले बिर्स्यो, माओवादीले बिर्स्यो, अहिले हामीले उठाएको छ।
हजुर हजुर हजुर,
तर यो खालको विकराल छ भन्ने कुरो हामीलाई थाहा थिएन। होल्डिङ सेन्टरमा यो विकराल छ भन्ने कुरो त हामीलाई थाहा थिएन नि त। भनेपछि यो मिडिया जो खरिद गरेर जुन बाहिर एल्गोरिदम प्रयोग गरेर गलत समाचार जुन सस्पेन्सन गरेको छ, बाहिर पठाएर मान्छेलाई भ्रममा छरेर, जस्तो मैले अहिले यो देखेँ यो बच्चाको, एकछिन यो बच्चाहरू लिएर आउनुहोस् त यहाँ।
सबै
यो बच्चाले के गल्ती गरेको थियो?
लाइट मिलाइदिनु
यो बच्चाहरू लिएर आउनुहोस् त।
यस्तरै देखाउनुपर्छ साथीहरूलाई। खास कुरो के हो त दिपिका म्याम, सुकुम्बासीहरूको समस्या चाहिँ के हो?
खास कुरा चाहिँ सुकुम्बासीको समस्या किन बाहिर आएन भन्ने थियो मलाई चाहिँ होइन। आजसम्म किन दबिएको छ, उहाँहरूको आवाज किन सुनेको छैन र होल्डिङ सेन्टरको कुराहरू बाहिर आएको छैन भन्ने थियो। त्यही समग्रमा चाहिँ मैले चाहिँ हाम्रो जेनजी युथबाट एकजना उहाँलाई चाहिँ हाम्रो उसमा टिममा सदस्य बनाएको थिएँ। अनि उहाँलाई सोधेँ मैले उहाँहरूको समस्या के के छ भन्दाखेरि चाहिँ हामीलाई भित्र जान नदिने रहेछ।
हजुर,
भित्र जान नदिने अवस्था भइसकेपछि चाहिँ म खरिपाटी पुग्दाखेरि मलाई भित्र जान दिएन, धेरै बेरै रोकाइयो। मलाई रोकाइसकेपछि मेरो
किन जानुभएको थियो तपाईँ चाहिँ उहाँहरूलाई के अरे सहयोग गर्नको लागि?
सहयोगको लागि 19 गतेभित्र चाहिँ उहाँहरूलाई आजको 19 गतेभित्र चाहिँ उहाँहरूलाई छोड्नुपर्ने, 25,000 दिइसकेपछि चाहिँ उहाँहरूले होल्डिङ सेन्टर छोड्नुपर्ने कुराहरू आएको रहेछ होइन। त्यही कुराहरू आइसकेपछि चाहिँ म हिजो नै गएँ हतार हतार, म अगाडि भ्याली बाहिर थिएँ। अनि हिजो गइसकेपछि चाहिँ उहाँभित्र छिर्न नदिँदा नदिँदा नि मैले गएँ मिलाएर उहाँहरूसँग कुरा मिलाएर हामी छिर्यौँ।
जबरजस्ती हामीले कुरा मिलाएर
छिरिसकेपछि भित्र गइसकेपछि हामीलाई चाहिँ बोल्न पनि नपाइने रहेछ क्या। उहाँहरूलाई यसो मुख हेऱ्यो, मुख हेरेपछि कस्तो रहेछ भन्ने मात्रै।
बोल्न नदिने चाहिँ को हो त?
सरकारबाटै
पुलिसहरू पछि पछि लागेको थियो, हामीले
को हुन्छ त त्यहाँ?
पुलिस नै
कुरा गर्नु
सिभिलका पुलिसहरू छोडेको छ त्यहाँ, अनि जानेर उभिने
सिभिलको पुलिसहरू
पुलिसले के भन्छ त तपाईँहरू बोल्दाखेरि? बोल्दै नबोल्नुहोस् भन्छ कि बाहिर जानुहोस् भन्ने हो कि?
बोल्न नि नपाइने, मोबाइल झिकेर अब फोनै आयो नि उठाउनु नपाइने, त्यस्तो समस्या।
फोन गर्दा नि मैले हेर्दै थिएँ, मेरो मोबाइल खोज्न आइरहेको थियो।
उहाँको मोबाइल पनि खोज्न आउनुभयो होइन। त्यो समस्याहरू देखियो होइन। त्यो समस्याहरू देखेपछि उहाँ
त्यो त सरकारले विभिन्न दलका मान्छेहरू राजनीतिकरण गर्छन् भनेर होला नि त।
जेलभन्दा पनि चौखण्ड गरेर राखेको छ।
त्यो भन्दा पनि उहाँहरूको समस्या चाहिँ बाहिर आउँछ भनेर चाहिँ यो गरेको देखेँ मैले चाहिँ होइन। किनभने उहाँ यस्तो बिरामी हुनुहुन्छ, उहाँ बच्चा देख्नुभयो होला, अन्य बिरामीहरू त आउन सक्नु पनि भएको छैन, जसले चाहिँ हात खुट्टा पनि राम्रोसँग टेक्न सक्नु भएको छैन होइन। त्यो अवस्था देख्दा देख्दै उहाँहरूको टोइलेटमा जान लाग्दाखेरि पानी छैन, म्याम तपाईँ टोइलेट जान सक्नुहुन्न होला भन्ने कुराहरू आइसकेपछि म टोइलेट पनि गएँ।
यो त सबै पानी चाहिँ किन रोक्यो भन्दाखेरि हामीलाई त्यहाँबाट हटाउनुलाई हो क्या खासमा।
सुकुम्बासीलाई त सरकारले लाल पूर्जा दिने तयारी गरिरहेछ भन्ने सुनिन्छ नि, तराईतिरको केही ठाउँमा दिइरहेछ र अब छनौट गरेर छिट्टै लाल पूर्जा दिन्छ भनेर सरकारले भनेको
लाल हजुरलाई सरकारले भनेको र स्ट्याटस लेखेको कुरा उस्तै नै भइरहेछ क्या। स्ट्याटसले बन्दैन नि त देश, सरकारले बोलेर बन्ने होइन नि त, प्रमाणित वास्तविकमा भएको भए त आज
वास्तविकमा त्यो कुरो होइन, सत्य होइन।
उहाँ आइहाल्ने किन आउँथ्यो त?
उहाँहरू, आज म आज एकजना गएर उहाँहरूलाई हिजो साथ सपोर्टको लागि होइन के गर्नुपर्छ भन्दाखेरि उहाँहरू कसरी आउनुभयो? उहाँहरू पीडित नभए भए मेरो पछि लगाएर आउनुहुन्थ्यो, उहाँको पछि लगाएर आउनुहुन्थ्यो?
हुँदैन।
आउनुहुन्थेन नि त। उहाँहरू साँच्चीकै पीडित भएर आउनुभयो नि त। उहाँहरूको आवाज सुनिदिने बोलिदिने कोही पनि छैन नि त। आज किन सबैजना मौन छन्? मिडियाहरू नै मौन छ क्या। मलाई अचम्म लाग्छ, मिडिया चाहिँ के को लागि बनेको त?
ए अनि मिडिया
जनताको लागि होइन।
मिडिया भनेको त यस्तो हुन्छ नि त, मिडियाले ठाउँ ठाउँ जाँदै खोज्दै काण्ड निकाल्दै बाहिर ल्याउँदै गर्ने होइन। मिडिया भनेको चाहिँ प्रतिपक्षी हो, सरकारसम्म आवाज पुर्याउने एउटा माध्यम हो मिडिया। तपाईँहरू जस्तो मान्छेहरू मिडियामा आएर बोल्नुभयो र तपाईँहरूको कुरा सत्य लाग्यो, मिडियाले सम्पादन गर्न इच्छा लाग्यो अथवा प्रेस काउन्सिलको अधीनमा रहेर त्यो कुरा सही हो र सम्प्रेषण गर्न मिल्छ, त्यसले चाहिँ समाजमा भ्रम फैलाइँदैन, त्यसले चाहिँ भोलि कुनै मुद्दा मामिला हुँदैन। तपाईँ अथवा मिडियाकर्मीलाई भने मात्र सम्प्रेषण गर्ने हो क्या, मिडियाले खोज्दै जाने होइन।
त्यहाँ बिस्कुटहरू चल्यो।
खोज्दै नगए पनि मिडियाको अर्को धर्म भनेको चाहिँ नागरिकको कर्तव्य हुन्छ नि, नागरिकलाई बचाउने पनि हो क्या। नागरिक पीडित छ नि, यस्ता बच्चाहरू पढ्न पाएको छैन भने उहाँहरूलाई बचाउनको लागि पनि मिडियाले त गर्नु पर्यो नि त।
त्यो त तपाईँ मिडियाको अफिसमा गएर मेरो पीडा यो हो, तपाईँले चाहिँ यो कुरा सम्प्रेषण गरिदिनुहोस् भन्यो भने हो, मिडियालाई आरोप लगाउनु हुँदैन।
मैले धेरै मिडियालाई सम्पर्क गरेको होइन, मिडिया आरोप लगाएको होइन,
भोलि तपाईँलाई मिडियाले सुन्नु न, भोलि तपाईँलाई मिडियाले प्रश्न सोध्यो भने अथवा मिडियाले तपाईँलाई चाहिँ मुद्दा हाल्यो भने तपाईँले जवाब के दिनुहुन्छ? मिडिया चाहिँ यस्तो हो, मिडियाले चाहिँ ठिक गरेन भन्ने हुँदैन नि त।
होइन मुद्दा हाल्नु म झेल्न पनि तयार छु, म झेल्न पनि तयार छु। किन आज उहाँहरूको
त्यो प्रश्न भएन।
यस्तो
आवाज दबियो के मिडियाको कारण
प्रश्न सुकुम्बासीको गर्नु न, मिडियाकर्मीलाई गाली नगर्नु।
प्रश्न, यस्तो प्रश्न के हो भने जसले यत्रो चिजलाई लुकाएर राख्यो नि ती मिडियाहरूले
हो।
होइन, मिडिया तपाईँहरू होल्डिङ सेन्टरभित्र अहिलेसम्म किन जान
नराम्रो कुरालाई नि
त्यो त्यहाँभित्र
नसक्नु भएको? त्यो हो क्या मिडियालाई भनिरहेको चाहिँ। त्यहाँ गएर खोतल्न किन सक्नु
गएका मिडियाहरूले खिच्दाखेरि चाहिँ
हामीलाई यही महिनाभित्र हामीलाई त सरकारले के भन्नुभएको छ भने हामीले यही महिनाभित्र हामीलाई सरकारले यो असारको अन्त्यमा हामीलाई दिन्छु, बालबच्चा मिलाइदिन्छु भन्नुभएको छ नि, तर केही
भएन? हामी दुई चारजना आँट गरेर जाँदा तपाईँहरू त मिडिया अधिकारी मिडियाहरू होल्डिङ सेन्टरभित्र जान किन सक्नु भएन? त्यो हो नि त। उहाँहरूको पीडा किन देखाउन सक्नु भएन? मिडियाको काम त्यो होइन, नागरिक बचाउनु
नमस्ते।
मिडिया भनेको सुन्नु न,
आवाज उठेको छ छैन नि।
अफिसमा जाने, अफिस
देशभरि लाखवटा ठाउँ होलान् पीडा भएको, त्यो लाख
एकजना मिडिया
ल
ठाउँमा पुग्दैनन् क्या मिडियाकर्मीहरू।
हो, एकजना मिडिया भए पो देशैभरि मिडियाहरू छ नि त।
त्यो नानीहरूलाई पनि बाँडिदियो।
त्यो त्यहाँभित्र गएकाले त्यसरी आरोप लगाउन मिल्दैन, त्यहाँभित्र गएकाले सत्य तथ्य सम्प्रेषण गरेन भन्नु।
जस्तो यस्तो भइदियो कि सर, आरोप लगाएको होइन, हामी आरोप लगाएको होइन, सत्य चाहिँ बाहिर आउनुपर्छ भन्ने कुरा हो।
त्यहाँभित्र चाहिँ के भयो भने खास गरेर
मुद्दा सुद्धा भनेको जुत्ता हाल्नुहोस्, नो प्रब्लम।
हजुर
बालेनजीका मिडिया मात्रै भए, राम्रो देखाउने
हजुर,
हो, बालनजीको मिडिया चाहिँ फेरि छिर्दिन्थ्यो, बालनजीको मिडिया भनेपछि छिर्दिन्थ्यो, तर
मिडिया मात्रै भए। बालेनजीको मिडिया छिर्न दिन्थ्यो, नराम्रो कुरो नदेखाउने, राम्रो राम्रो त्यहाँ एक्सर्साइज गर्न लगाएर पैसा दिएर एक्सर्साइज, त्यहाँ पैसा दिएर कुनै होइन, त्यहाँ एक्सर्साइज गर्ने सुकुम्बासी जस्तै बनाएर अर्को मान्छे राखेर
बिचरा उहाँलाई योगा गरेको मात्रै क्लिप भाइरल बनाइदिएछ भने
अनि राम्रो गरेको छ भनेर गर्ने।
अर्को भनेको म पनि स्वतन्त्र नागरिक हो नि त, म कसरी त्यहाँभित्र पुगेर उहाँहरूको समस्या यहाँसम्म लिएर आएँ नि त होइन। त्यो कर्तव्य त सबैको हो क्या, मेरो मात्रै होइन।
तपाईँले चाहिँ वास्तवमा चाहिँ त्यहाँभित्र सुकुम्बासीहरूको समस्या चाहिँ के देख्नुभयो त्यो भन्नु न।
धेरै नाजुक अवस्था देखेको छु मैले त्यहाँ, धेरै
ल
सरकारले जुन गर्नुपर्ने दायित्व थियो त्यो पुरा गरेन भन्ने हो।
केही पनि छैन, केही पनि दायित्वको त केही पनि कुरा छैन।
सरकारले दायित्व पुरा गरेको यहाँ रुँदै आउँथ्यो यार मेरो घरमा।
यहाँ आज यो अवस्थामा आउनु नै हुन्थेन नि होइन।
भनेपछि एउटा सरकार सिंहदरबारमा रहेछ, अर्को सरकार त पुरानो ठिमी
हजुरहरूले फेरि देख्नु भएको छैन।
त्यहाँ हामीलाई केही परेन,
रहेछ नि त।
त्यसो हो भने अब समग्र सुकुम्बासीको माग, सरकारसँग अपेक्षा र दुर्गा प्रसाईसँग अपेक्षा चाहिँ के हो?
मैले उहाँहरूलाई बोलाएको
उहाँहरूको माग र अपेक्षा भनेको चाहिँ उहाँहरूलाई घाँस बाँस कपासको शिक्षाको व्यवस्था, रोजगारीको व्यवस्था हुनुपर्छ। जो पनि मानव हो, यो धरतीमा हामी जन्मिसकेपछि, यो माटोमा जन्मिसकेपछि सबैलाई बाँच्ने अधिकार छ। एउटा चरा हो,
यहाँ सुन्नु न, यहाँ एकछिन एकछिन, रोहिङ्ग्याले बास पायो, यहाँ टिबेटियनहरूले बास पाए, नेपाली नागरिकले भुटानीले बास पायो, तर नेपाली नागरिकले बास पाएन।
हजुर, नेपाली नागरिकले पनि गाँसबास कपास पाउनुपर्छ।
र गरिबहरूको घाँस बाँस कपासमाथि नि यो कुरो क्षम्य हुँदैन, दुर्गा प्रसाई लड्छ। र सम्पूर्ण यसरी बिचल्ली भएका सुकुम्बासीहरू जो लुकेर बस्नु भएको छ अहिले कोठामा हुनुहुन्छ नि, सबैलाई म आह्वान गर्छु आउनुहोस्, तपाईँको अगाडि दुर्गा प्रसाई चाहिँ गोली थाप्न तयार छ, गोली थाप्न तयार छ।
हामी पनि लड्छौँ, हामी सबै गोली थाप्नु तयार छौँ
ल
हामी सबै देशको
सुकुम्बासीको लागि।
मानव अधिकार आयोगमा सुकुम्बासीको पीडा लिएर जानुभएको छ तपाईँ?
युवाहरू
होइन, अब त गइहाल्छ नि, यहाँ फोटो अब आयो नि त।
मानव अधिकारको आयोग होइन सुकुम्बासीको लागि बन्यो है, त्यो डोजर लाग्दाखेरि किन पुगेन मानव अधिकारको आयोग होइन?
अब त मलेसियामा
हजुरको बाल परिषद
एसियन डेभलपमेन्ट ब्याङ्क र त्यो उस छ नि मुद्दा हाल्ने ठाउँ, कुन ठाउँ, हेग, अन्तर्राष्ट्रिय हेगमा म पुर्याउँछु।
हेग अन्तर्राष्ट्रिय अदालत।
अनि यो कुरा म पुर्याउँछु नि।
मानव अधिकार मात्रै होइन क्या, हजुरको बाल परिषददेखि दुनियाँ आयोगहरू बनेको छ नि त, त्यो आयोगहरू किन बनेन? यहाँ त वृद्ध छन्, अपाङ्ग छन्।
हिँड्नु सक्दैन, केही गर्नु सक्दैन, जबरजस्ती
हो।
यस्तो पीडा छ।
लट्ठीले गर्दा उभिएको।
बुवा चाहिँ सुकुम्बासी बस्तीमा बसेको कति वर्ष भयो?
अहिले अब सुरुदेखि
कति अनुमानित, जस्तै 10, 15, 20?
अनुमान 22 वर्ष कति भयो।
22 वर्ष।
हजुर
तपाईँहरू जस्तो 22 वर्ष बस्ने, धेरै वर्ष त्यो बस्तीमा बिताएका पीडितहरू कतिजना हुनुहुन्छ?
हजुर। ए थुप्रै छ, छन् त कता कता। अब त्यो पुरा बाढीले सबै पहिरोले सबै खतम बनाइदियो, अनि सर्दै अन्त, सर्दै अन्त।
तपाईँहरू धेरै वर्ष बस्नुभएको त्यो बस्तीमा तपाईँहरूलाई थाहा छ वास्तविक सुकुम्बासी र हुकुमबासी भन्ने थाहा छ नि तपाईँलाई?
त्यो
हुकुमबासी चाहिँ कतिजना हुनुहुन्थ्यो त्यो बस्तीमा?
त उहाँ जुन जुन अभिभावकहरू हुनुहुन्छ, अब उहाँहरूले छुट्याउनु सक्नुहुन्छ, तर हामीले त कुन चाहिँ सुकुम्बासी कुन चाहिँ हुकुमबासी त्यो छुट्याउनु हाम्रो सामर्थ्य छैन।
हजुर, तपाईँहरू चाहिँ वास्तविक सुकुम्बासी हो?
हो,
नेपालभरि कतै जग्गा जमिन केही पनि छैन, सहारा पनि कोही पनि छैन।
छैन, छैन,
अर्को आज देखिएको पीडा मध्येको सबैभन्दा जटिल पीडा भनेको बच्चाहरूको भविष्यको कुरो थियो।
हजुर।
5 कक्षा, 6 कक्षा, 3 कक्षा, 2 कक्षा पढ्ने
यस्तो रहेछ नि त,
त्यो होइन
विद्यार्थीहरू।
पढाउने भन्यो नपढाउने अस्तिदेखि बन्द गर्दै रहेछ।
हजुरको।
अब
त्यो त सोसियल मिडियामा देखाइदियो होइन।
ए हजुर,
सुरु सुरुमा देखाएको अगस्त देखाइदियो नि,
विद्यालय अहिलेसम्म पठाएको छैन, कोही पनि विद्यालय गएको छैन।
छैन
छैन,
छैन छैन।
म बोल्छु सर,
सबैजनालाई सरकारले।
हजुर
म बोल्छु। सबैभन्दा हामीलाई बास चाहियो।
हजुर,
2 घन्टामा उसले भत्काउन सक्छ भने 15 दिनको अलरेडी 15 दिनभित्रमा हामी व्यवस्थित गर्छौँ भनेर भन्दाखेरि अहिले 2 महिना कटिसक्दाखेरि पनि वास्ता गर्दैन त्यसलाई सरकारको।
बाँसको कुरो त तपाईँलाई जसरी त्यसरी सरकारले गर्ला अथवा तपाईँहरू पनि गर्नुहोला, तर कुरो जटिल के थियो भने बच्चाहरूको भविष्यको कुरो थियो।
हजुर होइन, हजुर हजुर, पढाइको बच्चाहरूको भविष्य बिग्रियो, आउँदैन।
बच्चाहरूको भविष्य फेरि फर्केर आउँदैन, त्यही भएर बच्चाहरू चाहिँ स्कुल गएका छन् कि छैनन् भन्ने प्रश्न भयो।
एक वर्ष त्यति जाने भयो, छैन, अहिले गएको छैन, गएको छैन। जस्तो अब भनौँ हिजोसम्म त मैले 2-4 पैसाको जिन्नु तिर्नु खर्च गरेको थिएँ भने भोलिबाट मैले के गर्ने, 1 रुपियाँ पनि छैन म कहाँ।
हजुर,
यो उपचार चाहिँ अब कसरी गर्ने भने त्यो चाहिँ चिन्ता भइरहेछ मलाई। क्यान्सर भएर खुट्टा काट्नु पर्यो भने
सरकारले तपाईँलाई 25,000 के को लागि दिएको त?
हामीलाई सरकारले के गर्नु खोजेको छ भने त्यहाँबाट होइन,
हजुर
सरकारले तपाईँलाई 25,000 के को लागि दिएको त?
यो उपचार गर्नुलाई दिएको हो, खुट्टा काट्नु पऱ्यो भने
पुग्न सुन्नु न,
यहाँ स्टिलभित्र छ, भित्र स्टिल छ उहाँको।
स्टिल राखिरहेको छ हामीले।
सुन्नु न, तपाईँ सुन्नु न, राष्ट्रिय मिडियामा बोल्दाखेरि तपाईँले तपाईँको पीडा बोल्नु पर्यो, तपाईँले तपाईँको समस्या बोल्नु पर्यो। हामीलाई 25,000ले पुग्दैन, 25,000 25 लाख चाहियो भन्ने कुरो तपाईँको तथ्यहीन कुरो हो। तपाईँले तपाईँको बच्चाको पीडा बोल्नुहोस्, सरकारले तपाईँलाई के दिएन, के कुरा चाहिँ तपाईँलाई पुगेन त्यो कुरा भन्नुहोस्। किन चाहिँ तपाईँ चाहिँ के अरे होल्डिङ सेन्टरबाट अहिले चाहिँ विभिन्न ठाउँमा जाँदै हुनुहुन्छ न्यायको लागि, त्यो कुरा भन्नुहोस्।
अब केबाट हेर्नुहोस्, अब त्यो 25,000 दिएर हाम्रो बच्चाहरू कहाँ लगेर पढाउनु? अब स्कुलमा पनि ल्याउन लिँदैनन्। हेर्नुहोस्, हामीहरूलाई बस सुकुम्बासीको भनेपछि कोठा पनि पाइँदैन। हेर्नुहोस् कति खोजियो,
यो तपाईँलाई समस्या चाहिँ फेरि सरकारले पैसा दिएर मात्र।
जस्तै एउटा कुरा अघि हामी उताबाट भागेर आयौँ होइन,
गाह्रै छ।
हजुर
अब कतिखेर जान्छ हामीलाई थाहा छैन, रात पर्छ होला, राति त अब हामी एकैचोटि जान्छौँ, हामीले छिर्दिन्छ दिँदै हामीले स्योर छैन, अब के गर्ने होला?
सुन्नु न, नेपालको संविधान र कानुनभन्दा बाहिरका कुराहरूमा त हामी केही पनि भन्न सक्दैनौँ। तपाईँहरू होल बाहिर निस्किनु भयो, पछि तपाईँलाई जान दिन्छ दिँदैन त्यो कुरो भएन। तपाईँहरूले जुन समस्या छ नि तपाईँहरूको यो समस्या चाहिँ जटिल समस्या हो। तपाईँलाई सरकारले चाहिँ तपाईँहरूको यो समस्या सुन्नुपर्छ, बच्चाहरूलाई स्कुल जान पाउनुपर्छ। तपाईँहरूले अघि अर्को पीडा भन्नुभयो, हामी त त्यहाँबाट निस्क्यौँ।
यस्तो एउटा कुरा बच्चाहरूको कुरा ल्याउनु भयो भने हजुरले उहाँको बच्चाहरूको पढाइ कुरा गर्नुभयो, बच्चाहरूको एक वर्ष मात्रै पढाइ गयो भने पनि उनीहरूको दिमागै खलबलिन्छ, दिमागै खलबलिन्छ।
हजुर हो, यो कुरा मेन कुरो हो।
अब उहाँको बच्चाहरूकोलाई उनीहरू पढाइन, म पढ्दै पढ्दिनँ भन्छ क्या अब चाहिँ, किनकि एक वर्ष भइसक्यो।
यो कुरा तपाईँले
अब एक वर्ष भइ जान जबरजस्ती ल बाबु तिमीलाई फ्रीमै पढाइदिन्छु भने पनि होइन, म पढ्दै मान्दैन क्या, उनीहरूको दिमागै के खलबलिन्छ, किनकि उनीहरू के भन्नु मलाई के भन्नु दिमागै खलबलिन्छ, के भन्नु, माया लाग्छ तिनीहरूको।
अहिलेसम्म त्यो होल्डिङ सेन्टरको कतिजना बच्चाहरू स्कुल गएका छन्? कोही पनि बच्चा गएको छैन?
योभन्दा अझै बढी छ नि बच्चाहरू त।
गाडीले लान छोड्यो, अनि त्यसपछि गएको छैन।
हजुर
मेरो एउटा दुईवटा नातिमा अघि एउटा यहाँ थियो, एउटा उहाँ फुपूचाइको रुममा गएर बसिरहेछ।
हजुर
अनि रुम खोजेको पाइएन। सेन्टर नेपाल सेन्टर उहाँ त्यो नरेफाटको नेपाल सेन्टर स्कुलमा पढ्थ्यो ठुलो नाति चाहिँ, अहिले 4मा जानुपर्ने
यो कुरा तपाईँहरूले खोज्नुपर्छ कि पर्दैन?
हजुर
अनि 5मा जानुपर्ने।
तपाईँहरूको खटाइ हो कि होइन पत्रकारहरूको?
अब लकडाउनले गर्दाखेरि एक साल त्यसै गएको,
तपाईँहरूको खटाइ हो नि।
हजुर
अनि उहाँहरूलाई देखाइदिने बाहिर
अहिले 4मा जानुपर्ने। फेरि यसपालि पनि अब घर भत्कियो जानु पाएन, कोठा उतै खोजेको पाएन, अनि ल्याएर यहाँ होल्डिङ सेन्टर राखेको 2-4 दिन 15 दिन जति लग्यो होला,
यो त ड्रइङ छ
हजुर,
त्यसपछि लानै छोड्यो।
5 दिन भएपछि एक्स्ट्रा
अहिले अब 2जना 3जना गाडीमा नलाने भनेर गाडीले लाँदैन।
अनि यो त अब यो समस्या आउन दिनु हुँदैन थियो किन?
अब हिँडेर कहाँ हो पुर्याउनै सक्दैन।
चुहाउ लागेर बसिरहेको छ।
कहाँ वाल्मिकी के स्कुल भन्ने रहेछ, अनि त्यहाँ लानु भएको थियो।
गोर्खा भिजा लिनेको छानबिन गरेर कहाँ जग्गा दिने, जग्गा दिएर बिस्तारो भत्काएर योजना बनाएर गरेको भइहाल्थ्यो।
अब उता पनि भर्ना गरेको छैन।
के चिलाएर फेरि हतार हतार भत्काएर यस्तो कसलाई देखाउनु भयो त?
अनि एउटा त्यो सानो नाति चाहिँ यहीँ तपोभूमिमा गर्छ, लुकुनथली छेउमा, त्यहाँ पढ्थ्यो त्यो सानो चाहिँ।
होइन, तिम्रो सिटी सफा भयो होला, तर तिम्रो सिटीमा मान्छे छैन।
अनि त्यो पनि भयो। अब त्यहाँ केही नभए पनि अब किताबहरू ड्रेसहरू गर्दाखेरि
नेपाल त 80% छैन।
भाइ केही बोल्ने भाइले केही बोल्छ अरे।
भर्ना सर्ना गर्दा अब 50-50 हजार जति चाहिन्छ होला। दुई भाइलाई कहाँबाट ल्याउनु? अब कुरो कुरो जान पाएको भए त पुरानो स्कुलमा तिर्दै गर्दा हुन्थ्यो।
कहाँ कुन के काम गर्यो?
ठिक छ। तपाईँको समस्या चाहिँ हामीले कैद गरेका छौँ क्यामेरामा, हामीले सम्प्रेषण गरिसकेपछि सरकारसम्म पुग्नेछ र तपाईँहरूको बच्चाहरूको भविष्यको लागि हामी पनि आवाज उठाउनेछौँ।
जस्तै एउटा कुरा उहाँ
अझै 2 महिना पर्खिन्छ,
हजुर भन्नुहोस्।
उहाँको भाइको बुवाको होइन
दसैँमा
हजुर हजुर,
एउटा खुट्टा प्यारालाइज भएको छ, उहाँ भाइ
भनिदेऊ।
ल त्यही हो। अब
नमस्ते, मेरो नाम चाहिँ पूर्व लामा हो। यहाँ चाहिँ अब मेरो बाबाको चाहिँ अब एउटा खुट्टा प्यारालाइसिस भएको छ।
पहिला चाहिँ थिएन, जब त्यहाँ आउनु त्यहाँ आयो त्यस्तो मेन्टलले
अनि वैशाखको 7 गते चाहिँ उहाँलाई प्रेसरले हालेको हो। अनि म पनि अब सायद यसको बिरामी छु म, अलिकति डिप्रेसनको बिरामी छु। अनि मलाई पनि अब औषधि पनि नपाइरहेको छ होइन। अहिले अब 6 महिनासम्म खानुपर्छ भनेको औषधि पैसाको अभावले गर्दाखेरि हस्पिटलमा नहुने, भक्तपुर हस्पिटलमा जाँदाखेरि चाहिँ यो औषधि यहाँ एभाइलेबल छैन भन्ने, अनि त्यहाँबाट अनि अब हस्पिटलमा अब बाबा लग्दाखेरि सबै कुरा आफैले गर्नुपर्ने, नि शुल्क भनेर पठायो, एउटा ब्लड र अनि त्यहाँबाट एउटा के अरे सुईहरू चाहिँ हेरिरहेको छ,
ए भइसक्यो।
अरू चाहिँ हेरेको छैन। अनि त्यही नै हो अब।
हस्, तपाईँको यो पीडाको पनि हामीले सरकार समक्ष पुर्याउने।
जस्तै मैले अस्तिको कुरा गर्नु भयो होइन, मेरो पनि एउटा छारे रोगको बिरामी छ है।
हजुर।
हेर्नुहोस्, मैले रेगुलर यो तिनवटा औषधि खानुपर्छ हो। त्यतिखेर मैले जब सुकुम्बासीमा थिएँ, हाम्रो त माटो घर थियो नि त, माटो घर हुँदाखेरि मैले अब जब अलिअलि भयो नि त्यही मेरो पसल थियो, सानो पसल थियो, अलिअलि भयो नि पैसा कमाएर अलिअलि खान्थेँ महिनाको अलिअलि। अहिले त्यहाँ जब त्यहाँ गएँ 1-2 महिनासम्म, 1.5 महिनासम्म औषधि थियो, त्यहाँदेखि अह छैन, सक्यो लास्ट। अब यति औषधि हो, यति औषधि भए केही छैन।
ए
अनि उहाँले हामीले हेल्थको म्यामहरू, हेल्थको को आउनुभएको त्यतिखेर, ठुलो मन्त्री, हेल्थको मन्त्रीजी नै आउनुभएको थियो है त्यतिखेर।
मेमहरू उयो
तपाईँहरूलाई चिन्ता नगर्नु, औषधिको सुविधा सबै हुन्छ भन्नुभयो। कुरेर 2 महिना भइसक्यो, 2.5 महिना भइसक्यो अहिलेसम्म त होइन,
हामीले किनेर खाने।
हजुर।
केही आएको छैन। हामीले आफै किनेर खाइराख्नु परेको छ औषधिहरू पनि।
म पनि छारे रोगकै हो।
उहाँ पनि छारे रोगको औषधि, छारे रोगको बिरामीको मान्छे।
ए बच्चा चाहिँ कति कति महिनाको भयो?
यो 5 महिनाको
हजुर। ए सरकारले बच्चाको लागि पोसिलो पौष्टिक तत्त्वहरू केही खानेकुराहरू दिएको छ कि छैन?
केही दिनु
केही दिएको छैन। तपाईँहरूलाई होल्डिङ सेन्टरमा सरकारले खानेकुरा के के उपलब्ध गराउँछ? हजुर।
दाल अनि फर्सीको सब्जी अनि भिन्डी, त्यति मात्र।
बच्चाहरूको लागि पौष्टिक तत्त्वहरू केही पनि छैन।
छैन छैन, केही छैन। अजिना मोटो हुन्छ नि, बेलाएर तरकारी पकाएर दिन्छ।
हजुर ठिक छ, हामीले यो तपाईँको आवाज।
अनि क्यान्टिनमा छ नि, हाम्रो क्यान्टिनमा जहिले पनि एउटै तरकारी, जहिले एउटै तरकारी,
हजुर।
भेन्डी फर्सी हो, त्यही मात्रै आउँछ।
आलु भेन्टा, जहिले एउटै तरकारी।
बहिनी चाहिँ स्कुल जानुहुन्छ है जानुहुन्न?
ऊ त भइसक्यो छोरी छ,
ए बच्चा स्कुल पठाउनु भएको छ कि छैन?
अहिले अरूभन्दा नि पानीमा केही छैन, अरूभन्दा पानी मात्रै भए त हुन्थ्यो नि, बरु किन पानी कहिले नदिनु होइन, पानी बिना मान्छे बाँच्न सक्दैन नि।
बिजोग भयो कि हाम्रो
पानीको समस्या हो अहिले त्यहाँ?
हो।
हजुर, अहिले किनकि हामीलाई हटाउनुलाई हो यो।
पानीको
हजुर
जब अनि हिजो भर्खर हाम्रो म्याम आउनुभयो नि, म्याम आउनुभएको थाहा भएर उहाँहरूलाई आज चाहिँ अलिकति पानीको ल है आएछ भनेर थाहा पाएर मैले हेरेको, यसो आज हेर्नुभयो पानीको आज खोलेको रहेछ।
हजुर।
न त हिजोभन्दा 1-1.5 हप्ता अगाडिदेखि पानी बन्द गरेको थियो, त्यहाँ पानी नै दिएको थियो, हामीलाई
ए
पानी नै थिएन, बिजोग भइरहेको थियो।
खाने पानी पनि बन्द गरेको, त्यो नुहाउने पानी पनि बन्द गरेको, माथि मास्तिर नुहाउनु जान्थ्यो हामी त, खाने पानी धरि हामी त्यहीँ क्यान्टिनदेखि नै बोकेर त्यहीँ किन होला हामीले यस्तो हेप्ने?
अनि हामी बाटोदेखि मासतिर जान्थ्यौँ धारा पानीमा बोकेर जान्थ्यौँ क्या।
ठिक छ, हामीले तपाईँको आवाज, तपाईँको पीडा, तपाईँको जुन समस्या छ त्यो समस्या चाहिँ हामी सरकार समक्ष पुर्याउनेछौँ।
म लडेर यो ढाड भाँचेको छ, म हिँड्नु सक्दैन, पनि म के गरौँ के नगरौँ केही पनि त्यो पनि प्रपर्टी पनि छैन, गरी खानु गाह्रो परिसक्यो।
हजुर हुन्छ बुवा, हामी तपाईँको पीडा पनि हामी सरकार समक्ष पुर्याउनेछौँ। हामी एउटा रिपोर्ट बनाउनेछौँ तपाईँहरूको पीडालाई लिएर। तपाईँहरूको समस्या भन्दा सबैभन्दा ठुलो समस्या बच्चाहरूको देखिया छ। बच्चाहरूको समस्या भनेको बच्चा भनेको भविष्य हो नेपालको, र सानो बच्चाहरू चाहिँ स्कुल जान पाउनुपर्छ भन्ने चाहिँ हाम्रो पनि मान्यता हो। त्यो हामी सम्प्रेषण गर्नेछौँ। हस्, धन्यवाद,
बच्चा अनि
यहाँ
नमस्कार।
हामीले पनि अब यस्तो हो नि त, यस्तो हुन्छ, बच्चा मात्रै होइन, बच्चा मात्रै हामी पनि हो, हामीले पनि पछि हाम्रो बाबा
सुकुम्बासी भनेर हामीलाई कोठा पनि दिँदैन क्या, मेन कुरो। हामी कहाँ जाने निकाल्नु, के गर्ने के खाने? अब
हामी बच्चा
आमाले हेर्नु पर्यो, हाम्रो कामहरू गइसक्यो अहिले, हामीले पनि केही न केही काम त गर्नु पर्यो नि,
हामीले के गरिसक्यो।
गर्नु सक्दैन हामी।
भविष्यमा हामीले आफ्नो बाबा आमाले हेर्नु पर्यो।
हस्।
त्यसैले गर्दा।